ल अब तपाईले उताको निकाल्दा सर उता पैसा भयो।
पैसा
कति ताता भए
पछाडि त कति तातो कति तातो। हामी कहाँ त को बाटो जाने हो अब?
आज हामीहरू दामन क्षेत्रको घुमघामपछि पालुङ, सरस्वती बजार, कुन्छाल हुँदै ओम अध्याय रिसोर्टसम्म जान लागिरहेका छौँ। पालुङ क्षेत्र अत्यन्तै महत्त्वपूर्ण क्षेत्र हो। थाहा नगरपालिका अन्तर्गत पनि यो पालुङ समग्र क्षेत्रको नाम हो। यस पालुङ क्षेत्रभित्र शिखरकोट नामको एउटा सुन्दर बजार पनि रहेको छ। पालुङ क्षेत्रमै थाहा अभियानका प्रणेता रूपचन्द्र विष्टको जन्म भएको हो। रूपचन्द्र विष्ट आफैमा एक क्रान्तिकारी र सचेत नागरिक थिए। निजले थाहा अभियानको सिद्धान्त प्रतिपादन गरेका थिए। निजले सबै व्यक्तिले थाहा पाउनुपर्छ भनेर एउटा इन्फर्मेसनको अधिकारको कुराहरू पनि उनले उठाएका थिए र निजले भनेका थिए कि जनताले सरकारले गरेका सबै कुराहरू पारदर्शी रूपमा थाहा पाउनुपर्छ। सिंहदरबारका झ्याल ढोका र दिवाल समेत सिसाको हुनुपर्छ, अर्थात् सरकारले सिंहदरबारभित्र गर्ने सबै क्रियाकलापहरूको जानकारी जनताले पाउनुपर्छ भन्ने निजको अभियान थियो। निजले छोरीहरू पढाउनुपर्छ, छोराहरू मात्र पढेर हुँदैन। छोरीहरूले यदि पढेनन् भने जुन शिक्षाको क्षेत्रमा पछाडि पर्छ देश र देशको विकास हुन सक्दैन भन्ने निजको सिद्धान्त थियो र निजले एउटा अभियानै चलाएका थिए, जसले छोरीलाई पढाउँदैन उनलाई सामाजिक रूपमा बहिष्कार गर्नुपर्छ भनेर निजले अभियान चलाएका थिए। यो पालुङ क्षेत्रको बीचमा एउटा सङ्ग्राम खोला पनि पर्दछ। यो सङ्ग्राम खोलाको अनौठो प्रचलन रहेको छ। यसमा जति नै सफा स्वच्छ पानी भए पनि मानिसहरूले त्यहाँको पानी चाहिँ खाँदैनन्। यसको पौराणिक चाहिँ मान्यता के रहेको थियो भन्दा यो पालुङ क्षेत्र पहिलाको 22-24 राज्यमध्येको एउटा राज्य थियो। पृथ्वीनारायण शाहले यस पालुङ राज्यमा 3 पटकसम्म चाहिँ आक्रमण गरेका थिए र यो 3 पटकसम्म आक्रमण गर्दाखेरि यहाँ धेरै व्यक्तिहरूको चाहिँ हत्या भएको थियो, धेरै मानिसहरू मरेका थिए। यो नरसंहारमा चाहिँ रगतको चाहिँ खोला नै बगेको थियो। त्यसै कारणले पनि यहाँको पानी चाहिँ अहिलेसम्म पनि मानिसहरूले नपिउने प्रचलन चाहिँ गरेका रहेछन्। पालुङ नाम कसरी रह्यो र पालुङको अर्थ के हो भनेर हेर्दाखेरि यो नेवारी भाषामा पा भनेको फराकिलो र लुङ्गो भनेको ढुङ्गा, अर्थात् फराकिलो ढुङ्गा भन्ने यसको अर्थ हुन जान्छ।
पालुङ नाम कसरी रहन गयो भन्ने सन्दर्भमा यहाँका स्थानीय मानिसहरूमा बुझ्दा पा भनेको नेवारी भाषामा फराकिलो र लुङ्गो भनेको ढुङ्गा, अर्थात् फराकिलो ढुङ्गा भन्ने अर्थ लाग्दो रहेछ। पृथ्वीनारायण शाहले काठमाडौँ लैजान भनी निकै ठुलो एउटा फराकिलो ढुङ्गा मानिसहरू लगाएर यस क्षेत्रमा ल्याएका थिए र यस पालुङ क्षेत्रमा ल्याइसकेपछि उक्त ढुङ्गा बिसाएपछि फेरि उठाएर चाहिँ लैजान नसकेपछि सोही पालुङ क्षेत्रमै एउटा भगवतीको स्थान कायम गरेर भगवतीको एउटा मन्दिर बनाएर त्यो ढुङ्गाको वरपर मन्दिरहरू बनाएर चाहिँ पुज्ने प्रचलन गरिएको रहेछ। यो पालुङ क्षेत्र फलफुल तरकारी खेतीको लागि निकै महत्त्वपूर्ण क्षेत्र मानिन्छ। यो पालुङ क्षेत्र सरस्वती बजार र कुन्छाल क्षेत्रमा विशेष गरेर आधुनिक किसिमले तरकारीहरू खेतीहरू लगाउने गरिँदो रहेछ। यहाँको तरकारीले काठमाडौँको बजार धान्नको लागि सहयोग पुर्याएको मानिन्छ।
ठुलो नै
थाहा भने है अभ्यास
निष्पक्ष सक्रियताको अभ्यास।
हामीले पहिला नास्ता खाने ठाउँ यो हेरौँ त, यहाँ के छ? घाम त छ क्या, पाइन्न नानी हामीले यहाँ हेरौँ केही न केही त छ नि।
सोधौँ न केही न केही त होटलमा भन्ने।
त्यही त, अरू उता झन् पाइने के हुन्छ। अनि त्यो बजार एरिया पनि के छ त्यो पनि सोधौँ होइन। मैले उता साइडमा राखौँ गाडी, उतातिर होला कि बजार। बाबुलाई यहाँ बाबुलाई सोध्नुपर्छ कि। ए बाबु भाइ, यो मेन बजार कता हो यहाँको?
कुन बजार?
यहाँको मेन बजार
मेन बजार त यही हो, शिखरकोट त यही मेन बजार
शिखरकोट। शिखरकोट ए यो तर यता भित्र हो।
यही नै हो। यता भित्र त गोपाली गाउँ हो।
ए यतापट्टि अब सकियो, यो अगाडि पालुङ सकियो होइन?
यो बजार सक्यो।
खाजा खाने ठाउँ,
पालुङ त यता भित्र हो,
कता कहाँबाट हो पालुङ?
खाजा खाने ठाउँ कहाँ पाउँछ?
कताबाट हो?
पालुङ त उता पारी हो।
यसैबाट हो जाने?
यहाँ पाउँछ क्या खाजा?
यहाँबाट अलि यताभित्र छिर्नु त।
ए पालुङ जाऊँ पहिला। यहाँ त ऊ मिट पसल हो बाबु,
हेलो।
ए
मिट पसलमा जाऊँ। अनि जाऊँ पहिला पालुङ जाऊँ होइन, अनि शिखरकोट आएर हो हामीलाई।
अँ, पालुङ त्यही त, पालुङ त भनेको
यिनले फेरि के कपडा किन्ने भने त्यहाँ किन्यो भने त्यही शिखरकोट नु त।
नास्ता खान नपाइने भने कि त्यही
यहाँको बजार भनेको शिखरकोट हो, मेन बजार भनेको
नास्ता एकदम के पाइन्छ भनेर
शिखरकोट भने
यहाँ
यिनी हात्ती
त्यही अन्डा सन्डा चना त्यहीँ थियो, खाएर आयो।
त्यहाँ खाएको भने हुन्थ्यो। त्यो चाहिँ अब भिडभाडमा भन्ने कि म फेरि एकान्त प्रेमी मान्छे, मैले झोला
झोलाले बगाउनु भन्नुहुन्छ फेरि बगाउनु।
यहाँकै ल हेर्नु न, यहाँको व्यावसायिक खेती छ कि।
व्यवसायिक।
यहाँको एउटा ऊ छ नि नारायणजी, हामीले जस्तै सिमला मिर्च छ नि, तपाईँ हामी त हरियो मात्रै देखेको छौँ नि, यहाँ रातो, प्यालो र हरियो तिन किसिमको सिमला मिर्च पाइन्छ।
यहाँ सोधौँ है नास्ता पछि त्यहाँ रहेछ।
नास्ता पसल यिनी कुनै चाहिँ पाइला कि
भिडियो हल उसमा त हो नि।
नास्ता खाने यहाँ चल्नुहुन्छ कि हो? ए यहाँ केही छ कि केही नास्ता
कहाँ राख्यो अन्डा होला।
त्यहाँ केही हुन्छ कि त्यहाँ नारायणजी कति राम्रो ठाउँ। हामी यसो त्यो तरकारीमा पनि हेर्नुपर्छ।
यो
न त्यो त निकाल्यो, ऊ खाउँ भनेको हेर न कस्तो छ है।
कस्तो रहेछ।
ल हेर्न यो टन्ने
के गरेर पालुङ त जानुपर्छ।
तरकारी त यहाँ सबभन्दा बढी ऊ है काठमाडौँलाई चाहिँ तरकारीलाई यो एउटा चाहिँ उता उता पनि बहुत धेरै हुन्छ नारायणजी।
यहाँको काठमाडौँ जान्छ।
सबै काठमाडौँ उता ऊ थियो नि धादिङमा पनि तरकारी बहुत हुन्छ है, खात के नारायणजी टिपेर। के ठाउँबाट भनेर बाबु टिप्नु त यहाँ टिपे
थाहा बस पार्क हेर्नुहोस् है, थाहा बस पार्क।
बस हो। ए यो हो ल ल थाहा बस पार्क त यस्तो रहेछ है।
यहाँ त बसिराख्नु हुन्छ है।
बस पार्क निक्ल्यो एउटा रहेछ। यो थाहाको ऊ हो। अब यहाँबाट सोध्ने है हामीले।
हो, यता जाने हो, उता जाने हो, राइट साइड भन्थ्यो
यता हो
पुल उहाँ छ नि त।
अरे, राइट साइड भन्थ्यो होइन र?
ए त्यहाँबाट यता होइन र पुलबाट यता भयो होइन। यो यहाँ चाहिँ राम्रो ऊ बनाएको छ है स्ट्याचु एउटा चाहिँ।
बजार जानु
यही हो अब यो यता अब पालुङलाई यता।
अब कता जाने हामी? पालुङतिर, पालुङ पुल यता हो।
यो त काठमाडौँ जाँदाखेरि जाने हो क्या,
ए
काठमाडौँ जाने त होला होइन,
काठमाडौँ जाने यो भयो। अब हामी यता पालुङ बजारमा जाने यो हो। र दुईवटा बाटो रहेछ, एउटा पर पनि थियो होइन, यता अहिले खोला किनारै किनार।
पर पनि जान सकिन्छ भन्थ्यो नि।
बाटो त बहुत खतरा हुन्छ यो। मलाई लाग्छ सङ्ग्राम खोला यही होला, नारायणजी सोधौँला है,
थाहा छैन भने
मेरो थाहा हुन्न क्या यसो बाटोमा।
बुढो
साथ त
धुवालो धुलो त
थाहा नगरपालिका मकवानपुर भन्यो होइन।
के बजार अरे दाइ?
कुन
त्यो
यस्तो बाटो के यहीँ भएर खै
भएन क्या, त्यो बजार निस्किन्छ कि के अरे हामी त्यो
पालुङ बजार।
सोधौँ है त।
सोध्नु
यता अगाडि निस्किन्छ हजुर यो
के बजार भन्नु थियो त्यो कारीकोट
भनेको त यो यता त जान्छ जानु थाहा भएन, जान्छ
जान्न भयो दादा,
जान्छ त भयो।
नगए घुमाएर ल के हुन्छ सोधौँ न।
सोधा यहीँबाटै यता यता जान्छ। कहाँ जान्छ यो बाटो?
यो शिखर बजार जान्छ हजुर?
बजार निस्किन्छ के बजार होइन, शिखर बजार।
शिखर बजार के अरे
सोध्नु त।
ए माथितिर बजार निस्किन्छ जान्छ। के अरे बजार अरे त्यसको नाम? शिखर बजार होइन।
खतरा छ बाटो त।
बाटो घुमाम क्या हो?
जान्छ त भन्छन् सबैले, जान्छ सबैले भन्छन्।
जानु त जाने हो।
यस्तो यार अलिअलि लक राख्ने, ढलान गर्ने यस्तो अव्यवस्थित रहेछ।
उताको बाटो पनि राम्रो थियो कि
अब उता पनि थिएन बजार, के बजार भन्ने गाउँहरू
यता होला है नानी होइन, पक्कै यतै हो,
अब बरु
खै थाहा छैन।
यतै हो बाबु।
हो, त्यहाँ पनि छ बाटो।
ऊ त्यहाँ त त्यो बाटो छ तर यो हो के
सिक्स लाइन।
सिक्स लाइन
बेल्ने हो, घामै पेल्ने हो, यतै होला जस्तो लाग्यो क्या।
बल्ल आयो।
के हो?
ए हाँस राजा, हाँस राजालाई त नछुनु।
जाऊ बाबु जाऊ। यति बनायो, त्यतिबाट बनाए।
यहाँ भयो त। ओ यहीँबाट त
यतिनेर हो। है
भयो भने त अलिक गर्मी हुन्छ नि त।
ताने
तान्यो
त्यो कोट रहेछ कि यसो
त्यही त, त्यो डबल ट्रिपल छ क्या त्यो कपडा।
तान्यो कि किन
कता जाने हुन्छ र दादा? यता जाने हो र?
किन
कता हो? यता हो।
के यतै हो?
ए हामी जाने र अघि नै आएको त त्यता त हो नि, फेरि फर्किने यता हो, घर जाने कहाँ हो र?
यता हो क्या, यता यता हो क्या हामी जाने।
कता?
अघि नै झरेको बाटो हो कि यो?
यतै हो क्या, झरेको बाटो हो।
अगाडिबाट पुलबाट अब हामी सिधै अहिले कहाँ जाँदैछौँ? सरस्वती बजार। अध्याय त अध्याय रिसोर्ट चाहिँ ऊ रहेछ है, चर्चित रहेछ नानी, चर्चित रहेछ कि
चर्चित रहेछ।
मान्छेले आदित्य भनेर भरममा भनेर
अलिकति के त्यस्तो भनेछ है,
धुमधाम थियो मेलामा।
पुरै जाने जस्तो गरेर भनेको थियो फेरि।
पुरै
ए यहाँ त मजा आयो यार नानी, मजा आयो है।
अँ अँ
अब मजा आउँछ अहिले त हाम्रो।
अहिले पनि आयो। राम्रो मात्रै मजा होइन कि नराम्रो अप्ठ्यारो बाटो पनि मजा होइन।
ल हेरेर मैले जस्तो होइन।
त्यही त लानु त जतै कति यस्ता बाटा नि हामीले
फेरि त यहाँ त काठमाडौँ जाने तरकारी के सस्तो पाइन्छ यो?
आज सिजन होइन जे कि पालुङको आलु त नामो छ नि। यति आलु हुन्छ, राम्रो आलु पालुङ।
बल्ल मगाएको कि।
कस्तो राम्रो टर्मिनल रहेछ।
हुन्छ, अब वैशाखतिर बल्ल बर्खे आलु हुन्छ होइन।
यहाँबाट गाह्रो भयो मान्छेले
नयाँ मान्छे पनि थाहा रहेछ
जाँदै जाँदै रहेछ उता
छन् कि अब पार्टीतिर बढी।
यो के बजार रहेछ नारायणजी? के ठाउँ रहेछ? के लेखा छ? ए ओखरकोट, ओखर बजार होइन?
ओखर बजार यार,
ओखरकोट नै ओखर बजार होइन?
ओखर बजार,
ओखर बजार आयो है।
ओखर पाइन्छ होला कि भाउ त्यहाँ, ओखर पाइन्छ होला।
ओखर पाइने भएर ओखर बजार भनेको हो कि यसको यहाँको केही टिपिकल केही नाम कुनै होला? ओखर बजारबाट हामी अगाडि लाग्यो है फेरि।
वडा नम्बर 1 रहेछ यो, वडा नम्बर 1 रहेछ, नम्बर 1
वार्ड नम्बर 1 हो? ए थाहा नगरपालिका वार्ड नम्बर 1 हो ओखर बजार।
पालुङकोपट्टि 3 रहेछ, यतापट्टि फेरि 4 रहेछ पालुङ।
यता रहेछ कि होइन बाबु टन्नलहरू खेती के?
यता रहेछ क्या तरकारी जोन त।
तर बिहान चाँदा चाहिँ लुत्पुत लुत्पुत गरेको थिएन दुइटै कुकुर होइन? सधैँ डराउँथ्यो, नडराउने केही गर्दैन, त डराएर हो
ए
होइन।
कुकुर के
ऊ के हो?
बसेर दुःख सुखका कुरा गर्ने जस्तो कि
लु गरौँ न त बसेर दुःख सुखका कुरा।
दुःख सुखका कुरा गर्ने जस्तो कि।
कस्तो मेसिनले गरेर।
मन्दिर हेर न बाबु,
तानी तानी
के राम्रो होइन यो ऊ गुम्बा होला क्या?
गुम्बा हो।
तानी है।
त्यो गुम्बा हो, राम्रो गुम्बा रहेछ नि होइन? त्यो गुम्बा रहेछ। यो बुद्ध धर्मको लागि यो यस्तो हुन्छ नि, यो प्रतीक के रहेछ कि होइन? यस्तो कि यो छ नि, यो शम्भुको जस्तो कि यो
शम्भु पनि त्यही बौद्धिस्टकै।
बौद्धिस्ट हो अरे होइन,
स्वयम्भू भनौँ त्यहाँ शम्भु भनौँ।
स्वयं हो।
हामीले बुझ्ने हो के।
आफूले बुझ्ने हो क्या, हाम्रो त बोलिरहेको भाषामा त फरक घुमाएर बोल्छौँ क्या हामी।
त्यस्तो नि।
सिरक सिरक सिरक।
कपडा पेल्ने यहाँ पनि आएको छ यार।
अगाडि थोरै अगाडि गएको थियौँ। अब यहाँ चाहिँ अध्याय रिसोर्ट होइन अझै, अध्याय रिसोर्टमा जानको लागि ओम अध्याय रिसोर्टमा जाने हो।
ओम अध्याय रिसोर्ट काठमाडौँ 7
यो के बजारमा छ अरे नारायणजी?
सरस्वती।
सरस्वती बजारबाट नजिक छ भनेको छ नि त, अलिक कच्ची रहेछ। यस्तो कच्ची बाटोमा पनि हामी हिँडेछौँ।
यस्तो कच्ची बाटो कसरी जाने हो?
अगाडि त राम्रै होला,
कति बनाएको बिग्रिएछ थोरै भन्छ
बिग्रेको पनि थियो हो र यस्तो
राम्रै छ।
हुन नि पाओ जमाना।
तर यो अध्याय रिसोर्ट त ऊ रहेछ नानी, पर्खा रहेछ होइन रहेछ।
बर्खा भएको छ।
यो बाटो के हो यो? के हो? ओहो, यहाँ त छिर त्यहाँबाट जान्न होला मेरो गाडी त, अप्ठ्यारो रहेछ यार। त्यहाँ जान्न होला नारायणजी, पर्खनुहोस् है।
धेरै हाइट छ। यस्तो पनि के गरायो होला?
कति ठुलो ऊ राखेको हो
यस्तो बाटो
यहाँबाट चाहिँ बडा टिपिकल घर रहेछ नि सार्दा होइन? हेर बाबु होइन,
भइसक्यो।
घर चाहिँ एकदमै
यहाँ कस्तो राम्रो घरहरू कि होइन।
आफ्नो व्यवस्था त्यहीँ घर।
भर्खर भर्खर सहर झर यिनी घरहरू बचाएर चाहिँ बाबु होइन। यो हेर सादा कस्तो छ यार, ठाउँ त एक नम्बर हो क्या नारायणजी। झरै नै भिडियो बनाउनु जस्तो रहेछ क्या। अब त कैलाशी अब बिस्तारै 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 आउँदाखेरि मरेका चाहिँ बनाइयो नि घर।
नै बनाउनु
ल त मकै त जति पनि छैन है बाबु।
उता पाइने नि पाइए यहीँ हो।
मकै यहीँ हो। अहिले फर्किँदाखेरि मकै गर्ने हो कि जहाँ भारी किन गर्ने गाडी भनेर क्या। केही नभए पनि 20 किलो लानै पर्ला होला।
2-3 किलो।
एक वर्षलाई त
एक पाती लाने
एक पाथी भनेपछि त 16 किलो त भयो त कहाँ, 4 किलो हो।
4 किलो।
ए घर हेर्नु न, अब यिनको अगाडि यिनी घरको के मतलब होइन, यिनी उनकै घर त।
ठिक हुन्छ नि के।
आहा, घर भनेको त यिनी हुन्, यस्ता घर हुन् क्या हामीले खोजेको घर भनेका यिनी हुन्। सरस्वती बजारै यही हो कि यो अझै 1 किलोमिटर आएन होला नारायण होइन?
बजारमा त केही हिउँदो कुरो केही भएन
हेर्नु कस्तो ट्याक्क सबैतिर रहेछ कि,
बजार
अरू सबै ठिक थियो। यिनीहरूले यो अब यो यिनी कङ्क्रिटका घर नबनाएर त्यो जुन पहिला घर थियो नि त्यसले यथावत राखेको भए हुन त पहिला त्यति थियो होला क्या नारायणजी।
अब त कहाँ राख्छन् त नि यिनी पहिलाका जमानाका मान्छेले त
अब कहाँ
यहाँ तान्न पर्दैन है नजिक चाहिँ।
आजभोलिकाले कहाँ पहिलाको जमानाको
यो त हेर्नु त होइन, सरकारी खेतीको त कति व्यवस्थित रहेछ।
धेरै व्यवस्थित रहेछ, अलिअलि होइन धेरै नै व्यवस्थित।
आहा, हेर्नुहोस् है नारायणजी, यहाँ अब सब्जी गर्ने फर्किँदा यहाँ पस्नुपर्छ है हामीले।
यहाँ के पस्ने के पर्दैन।
हो र।
केही छैन, सुकेका।
हेर्नु यो उसले बिगार्छ भनेर होइन, यो चिसोले बिगार्छ भनेर टन्टन बनाएको होइन,
त्यही हो, त्यही हो, वातावरण अनुकूल बनाउन
वातावरण भन्नु हो। अब त्यसभित्र केही अरू केही ऊ हो कि होइन, बाल्ने ओर्ने केही हिटरहरू केही होइन।
होइन। होइन,
सरस्वती बजार कहीँ लेखेको छ नारायणजी? सरस्वती बजार हेर्नुहोस् त, सरस्वती बजार कहीँ लेख्यो?
यो वज्रबाराही लेखौँ,
वज्रबाराही लेख्यो, वज्रबाराही लेख्यो,
वज्रबाराही सरस्वती बजार।
लेख्यो है। यतापट्टि त धेरै गाडी, तर यो बाटो अर्को बाटो होला होइन। ल हेर्नु त, ठाउँ त राम्रो है नारायणजी। त्यति बाटोलाई पिच गर्दाखेरि पिच नै क्या होइन,
आउने बाटो पनि त भोगाउनु पर्छ माटो त यार। अब
त्यस्तो उकालो बाटोमा हेर होइन, पछि
हेलो छोरी, गाउँ गाउँ हामी त अद्भुत ठाउँमा आइएछ। पालुङबाट अगाडि
वज्रबाराही, सरस्वती बजार,
सरस्वती बजार बज्रबाराही भन्ने रिसोर्ट ठाउँ रहेछ। बाटो
आदित्य के अरे आमत के अरे के रिसोर्ट जाने हामी
पालुङदेखि 5 किलोमिटर अगाडिबाट
ओम अध्याय, ओम अध्याय,
अमत्य।
उता जानु त 55 किलोमिटर पनि छैन रहेछ।
ओम।
क्या आनन्दको हावा आयो बल्ल।
तारकोटी खाने अलि अप्ठ्यारो रहेछ बाटो।
बाटो पक्कै अर्को होइन होला क्या, सोध्न पर्छ होला, सोध्ने होला है।
आज हेर एउटा
अलिक परसम्म जाने पर्छ यस्तो बाटोमा के त आइन्छ त होला भनेको। यहाँ यता है, ल हेर्नुहोस् है अध्याय रिसोर्ट। अब हामी यहाँबाट सरस्वती बजारबाट ओम अध्याय भने है यता बायाँतर्फ बाटो त यस्तै हो।
बायाँतर्फ।
यतापट्टि अलिक ठुल्ठुला राख्नु जाने कि होइन, यो ब्रेकर के त्यहाँबाट यता लेख्यो, हरेक ठाउँमा लेखेको छैन हामी।
लेखेको छ, अब त लेख्छ।
अब लेख्ने भयो।
यसको एरिया होला त।
यहाँबाट फेरि चाहिँ बायाँ होइन, यहाँ लेख्यो अध्याय रिसोर्ट भन्यो।
लेख्यो त
यता त यो यिनीहरू बोर्ड राख्छ नि बोर्डहरू, 3 किलोमिटर हुन्छ नानी। ए 1.3,
यो त 1300 मिटर,
1300 मिटरमा त टाढा हिँड्छ।
त्यहाँबाट 1.5 भन्छ नि त।
यो ठाउँ ठाउँमा यस्तो खालको राखिदियो भने सजिलो हुन्थ्यो। बाटो त यही होला, सोध्नै परेन नि।
त्यही होला। कति कति है अध्याय रिसोर्टले हामीलाई राम्रो हो नि त।
दुःख त त्यहाँ आएन नानीले,
हामी एउटा एडभेन्चर ठाउँमा आयौँ।
आहा आउने भनेरै हो कि त्यत्मा आइसकेको।
यो ठाउँ त
यो तपाईँको हामी पालुङसम्म आउँथ्यौँ, पालुङपछि यता हामी आउँथेनौँ के, यसैको लागि आएको। ल हेर्नुहोस् न, यो हेर्न पाइन्थ्यो हामीले।
तपाईँको टनल हेर्नुहोस्। अब तपाईँको टनल
कहीँ कहीँ पनि पाइँदैन त, खोजेर पनि पाइँदैन।
हेर्नुहोस् त, यो तरकारी खेतीको लागि कति ऊ रहेछ।
पुरै पालुङ मात्र नभएर सब
यता हेर त सबै यस्तो रहेछ होइन आज, हेर्नुहोस् त।
पालुङ अनि अब सरस्वती बजार, बज्रबाराही, कुन्छाल
ल ल हेर्नुहोस् त, ओहो कति राम्रो। यो त पुरै व्यवस्थित होइन अब।
पुरै ऊ रहेछ क्या यो।
कसले हो बाटो हुँसम्म ठिक छ भन्थे।
अनि यो बाटो त यसलाई त राम्रो मान्नु पर्छ। यो बाटो त्यो झर्ने बेलाको बाटो
यता कति त यस्तो हेर्न पाइनँ भनेर भित्र कस्तो हुन्छ भने यस्तो रहेछ है। रुखले ढाक्यो होइन।
अब सिद्धिसकेको अब नयाँ।
यो टमाटर थियो होला होइन, सिद्धियो।
यहाँ त 12 महिना अब
तर यो प्लास्टिक कुनै अलिक विशेष प्लास्टिक होला कि होइन, किन त्यो सामान्य खालको त चेतिहाल्छ करे।
विशेष खालको प्लास्टिक हो दाइ। होइन होइन, त्यो प्लास्टिक होइन, विशेष खालको हुन्छ, पानी पनि पर्दैन, टेम्परेचर एकदम मिलाउँछ।
पानी पनि पर्ने भएन, मिलाउने भयो, चिसाले असर गर्ने भएन। विशेष गरेर चिसोबाट बच्ने चिज होला यो होइन।
त्यही हो।
हेर्नुहोस् त, न पानी यस्तो सुक्खा जमिनमा, यस्तो सुक्खा छ, यस्तामा चाहिँ यति खेती गरेर यस्तो गरेछ होइन। हाम्रोतिर तराईतिर त्यति ऊ हुँदाखेरि पनि त होइन पुरै।
ओहो, सुन फल्ने ठाउँ छ तराई यार।
फेरि हामी गाली गर्छौँ सरकारले गरेन भनेर, आफूले केही गर्दैन।
माटो पनि राम्रो छ।
होइन, बाटो त दामी आउँछ।
यो पनि तल्लो हो।
नयाँ
यहाँ यो धेरै बाटो राम्रो पहाडमा छ। नानाजी 1.5 किलोमिटर भन्ने कुरा त जाने धेरै नमान्नुहोस् है।
1.5 किलोमिटर त धेरै भएन, 2 किलोमिटरभन्दा कमै भयो।
यहाँ चाहिँ टाइम अलि फिक्स गर्दो रहेछ कि मान्छे 5 मिनट लाग्छ भनेको त 1.5 किलोमिटर 5 मिनट त लाग्नै जो होला।
नै 15 मिनट भनेको थियो, सरस्वती बजारबाट 15 मिनट भन्यो।
यहाँ 15 मिनट त 15 मिनट त लाग्दैन, लागेन आँटे, लाग्दैन होला
त्यही हो, 1.5 किलोमिटरमा त लगभग लाग्ला यस्तो यो बाटोमा।
हो। ए भनेपछि 15 चौको 60, 1.5 भनेपछि 6 किलोमिटर हिँडिन्छ एक घन्टामा। यहाँ एउटा मन्दिर रहेछ है, यो हो उन्मत्तेश्वर महादेव।
बिसौँ
उन्मत्तेश्वर कुन हो?
उता हो कि
तल्लो तल्लो यसको लागि लेख्यो होइन। मान्छे ऊ जान्थ्यो नि त,
त्यही रातो
उही हो।
त्यही।
यहाँ त झर्दाखेरि त्यो पुरै नाम चाहिँ।
सरस्वती बजारको तरकारी खेती यसरी टनेलहरू बनाएर चाहिँ खेती गर्ने प्रचलन रहेछ। निकै काठमाडौँ लैजाने तरकारी हो नि सबै। खाना यसो गर्नु
3 घन्टा उता।
त्यसो चाहिँ अब त्यो ऐन जुन खाइको हिसाबले
कालो
मात्रै होइन।
सोधौँ कि सोधौँ यसो भए
तपाईँ त्यही भन्नु आइहाल्यो नि।
यो लेडिस हो नि, के होला यो रुमाल? मसँग जेन्ट्स निलो छ, जेन्ट्सवाला
अहिले त
भइगयो।
उहाँ त यसो छ हामी जस्तै 2 दिनको टाइम लिने होइन,
एक दिन त एक दिन काफी हुन्छ,
यहीँ बस्ने, 2 दिन बस्ने
दुई दिन त
एकै ठाउँमा दुई दिन त
एक दिन काफी हुन्छ कि।
रिसोर्टमा हाम्रा मेम साहबहरूले मिनु पल्टाउँदै हुनुहुन्छ, के खानुहुने हो थाहा छैन, आफ्नो इच्छाले खाना पाइन्छ। हाम्रो फरक उहाँहरूको फरक हुन पायो है।
के खाने होला कि सादा खाने कि मोमो? हामीले खाने चाहिँ त्यही हो।
दुईवटा त्यही हो, हामीलाई पनि त त्यही त हो, त्यो बाहेक त हाम्रो के हुन्छ र।
केही
केही चाहिँ हुन्न भाइ।
चिकन पिसको 850 छ।
भेज खाना खाने हो, चारवटा भेज खाना तयार गर्नु भनौँ न बाबु,
त्यही भन,
चारवटा भेज खाना
होइन बाबु?
चारवटा भेज खाना भन।
हुन्छ। भेजमा चाहिँ के हजुर मसरुम लिनुहुन्छ कि पनिर?
आजको खाना हाम्रो यो
त्यस्तै
ओम अध्याय रिसोर्टमा छ है हाम्रो खाना यो।
ए भयो भन्न बिर्सेछु मैले।
बन्दै गरेको बिल्डिङहरू भयो।
यो अच्छा,
यसको उतापट्टि चाहिँ त्यो बच्चाहरूलाई खेल्ने ठाउँहरू छ, भलिबल ग्राउन्डहरू।
यो चाहिँ बन्दै गरेको बिल्डिङ।
यो यसमा चाहिँ डाइनिङ छ अहिले, यतापट्टि किचन भयो।
ए हजुर, ए यो हाम्रो किचन।
यो भयो भलिबल ग्राउन्डहरू चाहिँ यता तल हुँदैछ, बच्चाहरूको लागि खेल्ने ठाउँहरू भयो यता।
हजुर, भलिबलमा त भयो। अनि यो पनि रुम हो, यो पनि रुम भयो होइन, सबै रुम भयो।
हजुर, यो सबै रुम हजुर।
अनि जुन अगाडि जुन हामी उता आयौँ जो गाडी राखेर पार्किङबाट यतापट्टि, त्यतापट्टि के छ फेरि त्यो?
हजुर, त्यो अगाडिको मेन बिल्डिङ रिसेप्सन भयो, रिसेप्सन पछि त्यहाँ नै रुमहरू छ।
हजुर, यो सबै यो रुम भयो बाबु होइन, यिनी सबै रुमहरू भयो।
हजुर, त्यो सबै रुमहरू हो।
ए यहाँ रुमहरू जस्तै कतिबाट सुरु छ, स्टार्टिङ के छ बाबु, के छ मोटामोटी?
हाम्रो स्टार्टिङ रुमको ओन्ली पर कपाल रुम चाहिँ 4000 पर्छ। प्रायः जस्तो चाहिँ हाम्रो प्याकेजमा हुन्छ कि सर, प्याकेजमा पर्दा चाहिँ पर पर्सन 3500मा डिनर, ब्रेकफास्ट, रुमहरू सबै एभाइलेबल।
प्याकेज। ए त्यो रहेछ होइन। ए
यता माथितिर नि हेर्नुभयो भने राम्रो।
जाने हो, जाने हो।
यताबाट हेर्नु, उताबाट हेर्नु।
1000 कसरी लैदिए
मिठाई खुवाउने भन्थे कसले, आज फेरि कत्रो कोही छैन।
जितेको पैसाले मिठाई खुवाउने भन्ने कुरो थियो, मैले हो छोरा।
जितेको त उहाँ उसको जकेटको गोजाको।
हामी जान्छौँ पछाडि पछि पछि कोही नआउने
के माने?
भयो के रमाइलो भयो, ठिकै नै हो। यहाँ काउन्टर
यो रिसेप्सन हो कि।
बाबु हामी गयौँ है, बाबु हामी गयौँ है।
नहलाउनु नहलाउनु। पछाडि उता उता पनि घुमायो बाबु, खट्ट पहाडको वरिपरि घुमाउँदैछ के हो?